क्षणे दुष्टा रुष्टा।
हेर्न
तपाईँ बेबी साथीहरू भेट्यो हो?
हिरण्यकश्यपको उदरमा प्रहलादको रक्षा गर्नको लागि भनेर जानुभएको थियो।
छ नि त्यहाँनिर त।
हेर्नुहोस्, यस्तो देखेपछि चाहिँ मलाई साह्रै म चाहिँ लाटेको जस्तो हुन्छ है।
यसले चाहिँ के किन्थ्यो बेबीलाई? मेलै लागेछ नि त अहिले त है।
बेबीलाई
भेराइटी रहेछ नि त।
दाजु 100 भएको पाउँदैन?
100को पाइहाल्नु त माथिबाट।
100को दिनु। Hello guys, welcome back to our YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, तर एकदम टाइम म्यानेजमेन्टले गर्दाखेरि भिडियो कन्टिन्यू हुनु पाएको छैन हो। अब बिस्तारै आउँछ है, बिस्तारै बेबी ठुलो हुँदै जान्छ, त्यहाँदेखि आउँदै जान्छ हाम्रो। अनि आज हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ हामी चाहिँ तलनिर हाम्रो आज चाहिँ निमन्त्रणा छ नि त, हाम्रो सप्तपुराण छ नि तर हाम्रो माझिटाको गुरुजीकोमा शिव मन्दिर जहाँ हाम्रो सिन्दुर पोते भएको थियो त्यहाँनिर। अन्त हामीलाई निमन्त्रणा छ, त्यही कारणले गर्दा आज चाहिँ सन्डेको दिन टाइम निकालेर चाहिँ हामी बुढाबुढी बेबी जाँदैछ। जाने चाहिँ सबैजना हो, मम्मीहरू चाहिँ अहिले आउनुहुन्छ। अनि के के गर्दा ढिलो ढिलो हुन्छ, अहिले आउनुहुन्छ, अहिले भेटै हुन्छ होला त। ल यता हुनुहुन्छ ड्याडी। Hello daddy.
Hello, सब्जी पनि आज जोरथाङमा गरे हुन्छ जस्तो छ है बेब्स।
ए अँ ठिकै, अँ हो त। हामी आज सब्जी पनि जोरथाङमा गर्ने, किनभने एक्लो मान्छेलाई साह्रो पर्छ, सन्डे दिदी आउनु हुँदैन, त्यही कारण बिहान सब्जी गरेर आएर खाना पकाएर खानु ढिलो हुन्छ। सो हामी जोरथाङबाटै आउँछ, त्यही कारण हामी अलिक मम्मीभन्दा छिटो हिँडेको। हामी चाहिँ जोरथाङ जाने हो नि त भरे।
गाडी जाँदा त आराम जानुपर्छ के हो।
त्यो त है। हामी चाहिँ आइपुग्यो माझिटार हो। माझिटारमा अलिक गरम गरम रहेछ। आहो भव्य प्रकारले पो स्वागतम गर्नुभएको रहेछ त मनोज दा।
होइन त, कस्तो ठुलो गेट।
हाम्रो बेबी तर मस्त
र दिवस श्री भगवत महापुराण ज्ञान।
सात दिवसीय श्रीमद् भगवत मैले जुम गर्नु पाइनँ मनोज दा। ए यहाँनिर शिव मन्दिर भएको चाहिँ 121 वर्ष भएछ नि त है। माझिटार शिवला मन्दिर, माझिटार, दक्षिण सिक्किम।
ल जाँदैछ हामी चाहिँ। बाटैभरि मजाले झन्डीहरू लगाएको रहेछ है।
संसारमा आफूले संसारलाई जस्तो तरिकाले हेरेको छ उनीमाथि कर्मनिष्ठा भनेर उसको पुरुष जातिको धर्म बन्छ।
ल हामी चाहिँ आइपुग्यो। गरम रहेछ आइपुग्यो, गरम कि ठिक्कको है, मजा आउनु।
यो कुराले शिक्षा दिन्छ।
बेबी र म
भगवान शंकरलाई स्थान नदिकन त्यो चिजहरू खानु हुँदैन।
टोपी लगाइ चाहिँ आइपुग्यो है।
जुन पूजाले शरीरलाई बिगार्ने चेष्टा गर्छ त्यो चिजहरू खानु हुँदैन। बिमारी भयो भने क्षणे रुष्टा क्षणे दुष्टा रुष्टा।
ह्याप्पी ह्याप्पी
नाच गाओ छम छम माथि माथि कैलाशैमा डमरू बज्यो डम डम, ओ डमरू बज्यो डम डम। आउन भक्त सत्सङ्गमा नाच गाओ छम छम।
श्री राधे। राम्रो व्यवहार गरेको आखिरमा मेरो के गल्ती छ भनेर मैले प्रश्न गरेको थिएँ।
होइन, एउटै फ्रेममा चाहिँ हालिदिएको छ है।
त्यति बेला साथीभाइले भने, मेरा मित्रहरूले भने कि ध्रुव तिम्रो पिता छैनन्, त्यसै कारणले आद्य पुरुष भगवानको तपस्या गर, तपस खुसी नै मिलोस्,
बेबी चाहिँ अलिक हल्लाले गर्दाखेरि पुरा बस्नु सकेन है। ल हामी चाहिँ आइपुग्यो।
हामी चाहिँ आयो कथा सुने होइन।
दुःख नहोस् उसलाई।
उता पर चाहिँ म्युजिक पुरा भएकोले गर्दाखेरि चाहिँ बेबीलाई अलिक धुम्नु भयो।
आमाको धर्म त्यो हुन्छ अरे त, आफ्नो सन्तान जसरी भए पनि खुसी होस् भनेर।
अनि हामी यता आयो। अब यसको बादमा नाटक हुन्छ अरे, हामी नाटक हेर्नु है।
हो पनि आमाहरूले आफ्नो सन्तानलाई खुसीको लागि भनेर कति लाख कोसिस गर्दैन होला हो कि होइन भन्नु त?
अब यहाँ नाटक हेर्नुपर्छ। बाउ छोरी यता छ। मजा आयो है, आज मजाले दर्शन गर्नु पायो है, मजा आयो।
बच्चालाई खुसी मिलोस् भन्नको निम्ति माता सुनीतिले पनि लाख कोसिस गर्नुभयो रहेछ, नि।
यहाँनिर पुरा छ केटाकेटीहरू। अब हामी ऊपर गएर सुन्दै बस्ने कथा।
अक्षरी मन्त्र दिएर नारदजी महाराजले त्यहाँबाट पठाउनु भयो।
ह्याप्पी चाहिँ यहाँ चाहिँ खानाहरूको प्रसादहरूको मजाले प्रबन्धन गर्नुभएको रहेछ।
ध्रुवजी महाराज त्यहाँबाट सिधै अगाडि मधुवनमा पुग्नुभयो।
र ह्याप्पीले चाहिँ पस्केर ल्याउँदैछ, हामी चाहिँ यहाँ पर्खिरहेको छ।
मन्त्र पाएपछि अब ध्रुवलाई कुनै प्रकारको डर भएन, सबै कुरालाई छोड्दै छोड्दै जानुभयो।
पुलाउ
केवल भएन
ह्याप्पी
ध्रुवजी महाराजको पालो अब भोजन त गर्न छोड्नुभयो, श्वासलाई पनि लिन छोडिदिनु भयो।
प्रसादम
सास राखेर अब भगवानलाई पुकार्न लाग्नुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते
बेबी।
बहिनी आया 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 आया।
अब चाहिँ हामी जाने हो एकछिन बसेर है, निकै बस्यो यस्तो चल्दैछ।
भवितुमर्हसि। कहाँ गर्नुभयो, कसरी गर्नुभयो भनेर प्रश्न गर्नुहुन्छ।
इच्छाले चाहिँ ठिक्क साथीहरू भेटेर चाहिँ खुसी भएर खेल्दैछ।
त्यति बेला श्री सुखदेवजी महाराज बताउनुहुन्छ,
नगर त
भुइँमा मात्रै खेल्छु भन्छ हेर्नु न।
भगवान हिरण्यकश्यपको उदरमा प्रहलादको रक्षा गर्नको लागि भनेर जानुभएको थियो।
तपाईँ बेबी साथीहरू भेट्यो हो, साथीहरू भेट्यो।
कसरी जानुभयो? नरसिंह रूप धारण गरेर। किन?
के भएको थियो? हिरण्यकश्यपले जब हिरण्याक्षले
ल अब हामी चाहिँ निस्किएको है।
तर त्यही सर्पभित्र भगवान आएर प्रहलादको रक्षा गर्नुभयो।
बेबी मलिक झाडा
केही गर्दा पनि नभएपछि अब हिरण्यकश्यपले गएर त्यहाँनिर आऊ मेरो सामनेमा भने सामनेमा लग्दै राखिदिए।
हामी चाहिँ लाग्यो अब। जय
हिरण्यकश्यपको सामनेमा छातीमा समातेर हिरण्यकश्यपले आँगनबाट घरको।
A few hours later.
हामी चाहिँ यहाँ जोरथाङको सब्जी गर्नु भनेर आएको होइन एकछिन, तर जोरथाङमा चाहिँ यही हुन्छ है जहिले problem, there is no place for parking,
मान्छे छु म सिधै। ल सौदा
there is no place to park. ओहो हो हो घुम्ला घुम्मै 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 कहाँ जान्छ हौ,
मान्छे जाला जस्तो छ, उज्जवलकोमा सौदा गर्ला जस्तो छ।
कहाँ जान्छ हौ यत्रो दुःख गरेर आएर भनेको जस्तो पाउँदैन नि त हौ त्यहाँ। किन्छ यहाँ जान्छ त। अब यहाँ हामी चाहिँ पार्किङ प्लेसको लागि हन्ट गरिरहेको छ, छैन नि त हौ, जग्गै छैन।
मेला सुरु भएको हो क्या जोरथाङको? है मेला सुरु भएको हो क्या जोरथाङ?
बहिनीले बोक्दैन त है? अँ मेला, मिनी मेला सुरु भएछ।
हामी पो फर्स्ट आयो त मेलामा। होस् होस् होस्, अहिले कहाँ बोकिरहनु पार्सै पार्सा कहाँ बोकिरहनु अरे ह्याप्पी? पार्सै पार्सा कहाँ बोकिरहनु अरे ह्याप्पी?
यता 10 रुपियाँको टोक्रीहरू पर्छ, त्यो पनि बोक्दैन।
ए ऊ यहाँ चाहिँ भुलियो है अब मान्छे, अब यो यहाँ चाहिँ भुलिए।
हाम्रो मनोज हाम्रो फेभरेट जग्गा रहेछ नि
हाम्रो फेभरेट, हाम्रो संसारको फेभरेट जग्गा हो यो चाहिँ, सेरामिक पट है ह्याप्पी। लानै पर्छ ना गर त ह्याप्पी, मेरो सकिनँ मजाले गर न। आइया
यो हो नि त हौ हाम्रो फेभरेट जग्गा। अम्बो
आइया थाहा पनि थिएन त है।
हेर्नुहोस्, यस्तो देखेपछि चाहिँ मनोज दा र म चाहिँ लाटेको जस्तो हुन्छ है। यता छेउछेउ हिँड्ने फुर्छ है। वाह वाह के मजाको।
यसले चाहिँ के किन्थ्यो बेबीलाई? मेलै लागेछ नि त अन्त है।
बेबीलाई एउटा उयो गाडी किनिदियो,
त्यो अहिले भरे देखाउँछ है। ल यस्तो लागिरहेको रहेछ है केटाकेटीको मेला।
मिनी मेला मजाको। यो के हो?
ए यो थिचो त मुड चेन्ज हुन्छ यसको, बिचको हाँसिरहेछ ऊ, I'm sad I'm happy भनेको।
यहाँ ए म चाहिँ किचन नलानु नि।
ल भयो डोजो। हामी चाहिँ खाएर अगाइसक्यो, बेलुकी नखा। सेलरोटीहरू सबै पाउँदैछ त ह्याप्पी, मोमो सेलरोटीहरू
अँ पाउँछ यहाँनिर के हो सेल्फ हेल्प ग्रुपले
खाने हो। आज हामी यतै खाना खाएर जाने रहेछ बाहिरै, घरमा गएर पकाउनु पर्दैन होला।
घरमा गएर।
झन्डै पकको जस्तो रहेछ मोमो त है।
मिठो बिचरा बेबीले मुखमा टाङ्नु छ।
राम्रो सकेर
खानु
भयो मलाई, म सक्दिनँ बेबी।
म त खाना खान्न आज। यहाँनिर गान्धी मार्गमा चाहिँ आम्मामा पर
बेलुका कति बजीसम्म लाग्छ तपाईँको बस्छ है? यताको यहाँ जोरथाङ हुनुहुन्छ तपाईँहरू? सुम्बुक?
सुल्डुङ हौ, सुल्डुङ कामरिङ।
ए
आम्मा यहाँ त हेर्नु यति बेसी
ए ल ल म्याम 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 लु।
लु जाउँ जाउँ जाउँ।
दुई डबल मोमोको कति?
100 मिठो, what it.
कस्तो मिठो है तर, Worth it 100 rupees. यहाँ मिठो पाउँदो रहेछ। ऊ पर आउनु हुँदैछ सब्जी गर्दै, हामी चाहिँ जोरथाङ सब्जी गर्दै आउनु भनेको थियो। ठिक्क आइज आइतबार हाटमा। मम्मी के किन्नु भयो? मम्मी के के किन्नु भयो? मम्मीले चाहिँ सब्जी गर्दैछ। मेरो चाहिँ यहाँ खुकुरीको यो कर्जा अस्ति हराएको थियो र मैले यहाँ किनेँ। सक्यो अब चाहिँ सब्जी।
Yes done.
Baby यहाँनिर बिहान नै हिँडेको बिचरा बेबी अहिलेसम्म।
मलाई त्यसमा हालिदिनु न चाहिँ।
कहाँको सुन्तला दाजु यो? भेराइटी रहेछ नि त।
एउटा 100 भएको पाउँदैन? 100को दिनुहोस् न ल। गुलियो छ है, गुलियो।
कतिको लाने एपी?
पाँचवटा
चिज पो भेट्यो त घाँटी दुख्दाखेरि जाति हुने।
हर्रो 50 रुपियाँ पावा।
कसरी अरे? यो चाहिँ दामी हुन्छ घाँटी दुख्दाखेरि चाहिँ है।
के जमाना आयो नि, हरा पनि किनेर खानुपर्ने। पहिला हामीले आफै खोजी खोजी खान्थ्यो, अहिले किनेर लानु।
त्यो कति साह्रो पर्छ यो खोज्नु पनि त सजिलो छ। अमला हेर त।
यो त रोप्नु पर्दैन त, आफै फल्छ त यो त।
ल अब चाहिँ हामी निस्केको है। बेबी पनि इरिटेट हुन थाल्यो है। यो चाहिँ यस्तो देख्यो है।
बेबी भोक। लु है साथीहरू,
एपी त्यहाँको दैलो लागेको छैन के हो?
लु है साथीहरू, आजको दिन चाहिँ एकदम प्रोडक्टिभ थियो।
तपाईँको दैलो तान्नुहोस् त।
आजको दिन एकदम प्रोडक्टिभ थियो। पूजा पनि भ्यायो हो राम्ररी है, बेबीलाई भगवान्को दर्शन गरायो, सब्जी पनि गर्यो, एउटा काँटा पनि किन्यौँ। त्यहाँदेखि अब चाहिँ गएर खाना पकाउन सकिँदैन, डाइरेक्ट अर्डर गरिन्छ। अलिअलि चापचाप बेबीलाई पकाएर खाइन्छ,
जोमेटो से अर्डर करेंगे खाएंगे।
त्यहाँबाट सुतिन्छ। Thank you so much for watching. लु यहीँ एन्ड गरिदिउँ।
Bye bye.
Bye bye.